नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा कांग्रेस नेत्री निर्मला क्षेत्री हुनुहुन्छ। निर्मला क्षेत्रीजी, निर्मलाजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि विकासको गति कसरी अगाडि बढिरहेछ, बजेट कस्तो आयो?
प्रदेश नम्बर 5 को बजेटको सन्दर्भमा यो बजेट छोरिएको छ।
बजेट राम्रो आएन?
बजेट
जनताको मन जित्ने बजेट आएन?
जनताको मन जित्ने बजेट छैन। जुन बजेट देख्दाखेरि जता पनि निराशै छ। तपाईँहरू पनि अब मिडियाकर्मी हेर्नुभयो होला, न्युजहरू पढ्नुभयो होला। यो बजेट हाम्रो समृद्धिको आधार, कुनै समृद्धिको आधार छैन, छोरिएको बजेट छ। यो कार्यकर्ता र नेतामुखी बजेट आएको छ 5 नम्बर प्रदेशमा।
तर तपाईँले आलोचना गर्नुको लागि मात्रै विरोध गर्नुहुन्छ नि त, सकारात्मक सोच त छैन नि तपाईँहरूको पनि।
एउटा मिडियाकर्मीहरूको पनि र जनताहरूको नजरमा चाहिँ त्यो छ। तर यो 5 नम्बर प्रदेशको सन्दर्भमा हामी चाहिँ यो सङ्घीयता कार्यान्वयन पार्नको लागि यो विश्वले चिन्ने यो लुम्बिनी, बुद्धभूमि लुम्बिनीमा कम्तीमा विकासको लागि एक भएर जाउँ, हामी प्रतिपक्ष र प्रमुख नभनौँ भनेर जनतालाई पनि के अरे हामी यो सरकारलाई पनि अनुरोध गरेका छौँ। तर पनि हाम्रो कुरा सुनिएको छैन। हामीले मात्रै भनेका छैनौँ, व्यवसाय सङ्घले पनि त्यही भनेको छ, कर्मचारीहरूले पनि त्यही भनेको छ, अनि जनताहरूले पनि यो चाहिँ छरिएको बजेट छ भनिएको छ र मिडियामा पनि त्यो तमाम आएको छ। हामी विरोध गर्नको लागि बोलेका छैनौँ।
तर निर्मला क्षेत्रीजी, सबैले राम्रो बजेट आयो भनेर भनिरहँदाखेरि त्यहाँका मुख्यमन्त्रीले पनि भन्नुभएको छ बजेट एकदम राम्रो छ, समय सापेक्ष आएको छ भनेर शङ्कर पोखरेलको प्रतिक्रिया आइसकेको छ। त्यहाँको अर्थमन्त्रीको पनि त्यही प्रतिक्रिया आइरहेको छ। किन भन्दाखेरि प्रदेश नम्बर 5 को विकासको गतिलाई तीव्रता दिनको लागि बजेट सफल हुन्छ भनेर उहाँहरूको प्रतिक्रिया आएको छ नि। फेरि
यो बजेट हाम्रो यो 5 नम्बर प्रदेशको सरकारले दिएको नारा एउटा समृद्धि प्रदेश खुसी जनता छ। यो बजेटले समृद्धि नेपाल कम्युनिस्ट पार्टी खुसी कार्यकर्ता को लागि चाहिँ एकदमै राम्रो बजेट छ र यो उनीहरूको नारा चाहिँ समृद्धि प्रदेश होइन, समृद्धि नेपाल कम्युनिस्ट पार्टीतिर जान्छ।
होइन, प्रदेशको विकास त गर्नु पर्यो नि त, प्रदेशमा किन विकास हुन सकेन त?
त्यसैले उहाँले चाहिँ एकदम राम्रो छ भन्नुभएको छ।
तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ? तपाईँहरूको दायित्व होइन, जिम्मेवारी होइन भाषण गर्ने मात्रै, आलोचना गर्ने मात्रै?
दुई तिहाईको सरकार छ, हामी बोल्नु र नबोल्नुको कुनै अर्थ छैन। हामी पहिला पनि बजेट आउँदाखेरि बोलेका थियौँ, हामीलाई आश्वासन दिएको थियो, हामी विश्वस्त थियौँ, विश्वास गरेका थियौँ। र अहिले आइसकेपछि पनि यो बजेट निराशा ही निराशा छ। हामी बोलेका छौँ त, अस्ति पनि हामी बोल्यौँ, नीति तथा कार्यक्रममा पनि बोल्यौँ, अनि बजेटमाथिको त अनुमानित वक्तव्यमाथि पनि बोलेका थियौँ। फेरि हिजो प्रदेशमा अब केन्द्रमा त रातो किताब आउँथ्यो, निलो किताब आइसकेको छ। त्यो निलो किताब पनि हेरेर हामी त्यो बजेटमाथि हामी हिजो पनि बोलेका छौँ, धेरै सुझावहरू दिएका छौँ। सुझाव दिँदाखेरि उल्टो प्रमुख दल दोहोरी खेल्ने चलन छ, हाम्रा पुराना नेताहरूको टीका टिप्पणी गर्ने चलन छ। यो प्रदेशमा प्रतिपक्षको एउटा पनि सुझाव ग्रहण गर्न उहाँहरू तयार हुनुहुन्न, उल्टो उहाँहरू दोहोरी खेल्न चाहनुहुन्छ।
तर प्रतिपक्षको भूमिकै कमजोर छ रे नि, तपाईँकै पार्टीको भूमिका अत्यन्त कमजोर छ, नेतृत्व कमजोर छ।
हामीहरूले सुझाव दिँदा
तपाईँहरूले बोल्दाखेरि पनि बोल्डनेस देखाउन सक्नुहुन्न, तपाईँहरूसँग भिजन छैन, वैचारिक बहस गर्ने क्षमता छैन भनेर धेरैले भन्छ नि निर्मला क्षेत्रीजी, प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि।
त्यस्तो होइन सिजी, मैले अघि नै पनि भनिसकेकी छु। यो प्रदेशमा हामी कम्तीमा पनि सहमति गरेर जाउँ, यो द्वन्द्व र झगडा नमस्कार भन्ने मात्रै हो हाम्रो अनुरोध। तर उहाँहरूले चाहिँ त्यसलाई पनि हाम्रो मौनतालाई चाहिँ कमजोर ठान्नु भएको छ। हामीले चाहिँ अलिक शालीन भएर प्रस्तुत हौँ, यो चक्का जाम टायर फोडेर अनि यो सडक अवरोध गरेर अनि र्यालिङ तोडेर मात्रै हुँदैन भन्ने हाम्रो मान्यता हो। अब पहिलाको पनि बजेट हेर्ने हो भने गत चालु आर्थिक वर्षको पनि जम्मा चालुगत 40 र पुँजीगत 35% मात्रै खर्चिएको छ। त्यति बेला पनि ढिके बजेट थियो, त्यो ढिके बजेट कहाँ गयो हामीलाई अहिलेसम्म त्यो जानकारी दिएको छैन। अहिले पनि 36 अर्ब 41 करोड 68 लाख बजेट आएको छ। त्यो बजेट पनि डल्लै बजेट छ। अनि मैले यहाँ यस्तो गर्ने मात्रै भन्ने छ, उहाँ यस्तो गर्ने छ भन्ने मात्रै छ।
होइन, तपाईँहरूले सुविधा त पाउनु भएको छ नि त, सांसदहरूलाई त रकम बढाइदिएको छ नि त,
हजुर,
सांसदहरूले त रकम पाएका छन् नि। फेरि
सांसदले रकम पाएका होइनन्, सांसद योजना पाएका हुन् यहाँ। अनि सांसदहरूलाई 60 लाख बराबरको योजना दिन्छ भनेर मुख्यमन्त्रीले भन्नुभएको थियो। हामीलाई के अरे त्यो विकास गर्नुहोस्, हामीलाई योजना पनि चाहिएको छैन, हामीलाई सांसद विकास कोष पनि चाहिएको छैन, क्षेत्र विकास कोष पनि चाहिएको छैन, हामीलाई विकास चाहिएको छ भनेका थियौँ। तर पनि उहाँहरूले पछि बोलाउनु भयो, बोलाइसकेपछि ल तपाईँहरूलाई पनि योजना दिन्छु भन्नुभयो र उहाँहरूले अहिले हामीले सरसर्ती यो किताब पल्टाएर हेर्दा उहाँहरूले प्रतिबद्धता गरे अनुसार त्यो 50% पनि हामीलाई योजना दिएको छैन। हामी हिजो मात्र किताब पल्टाएर हेऱ्यौँ, हामीलाई एउटा कार्टुन बनाइएको छ कि एउटा उनीहरूको बजेट बनेको कागजी घोडा छ, अनि प्रतिपक्षलाई कार्टुनको रूपमा हेरिएको छ। अनि यसरी हामीले कसरी कल्पना गर्न सक्छौँ समृद्धि प्रदेशको?
होइन, प्रमुख प्रतिपक्षी दलको संसदीय दलको नेताले त्यहाँ राम्रोसँग काम गर्न सक्नु भएन, पर्फर्मेन्स दिन सक्नु भएन भने त्यहाँको जनताले मलाई भनेका छन्, त्यो सही हो?
तपाईँहरू हेर्नुभएको होला, करिब 2-2.5 महिना भइसक्यो हाम्रो संसद दलको नेता त क्यान्सर भएर बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँ यहाँ हुनुहुँदैन। तर पनि उपनेता हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, म पनि सचेतक हो। हामीले त लबिङ गरेका छौँ विकासको लागि, समृद्धि प्रदेशको लागि, त्यति धेरै विरोध र आलोचना पनि गरेका छैनौँ। मिलेर जाउँ, अझ पनि सुध्रिनुहोस् भनेका छौँ। सदनमा बारम्बार हामीले सुझाव दिएका छौँ, मुख्यमन्त्रीलाई भेटेका छौँ, मन्त्रीहरूलाई भेटेका छौँ। यो प्रदेश नमुना प्रदेश बनाऊ, यहाँ हिमाल पहाड र तराई मिलेर बनेको यो प्रदेश हो, हामीले चाह्यौँ भने समृद्धिका थुप्रै आधारहरू छन् भनेका छौँ। तर उहाँहरू ग्रहण गर्नै चाहनुहुन्न, उहाँहरूले अलिकति पनि उहाँहरूको कमी कमजोरी सुन्नै चाहनुहुन्न, दुई तिहाईको दम्ब छ।
निर्मलाजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि प्रदेशको राजधानी अझै तोकिएको छैन र प्रदेशको नाममा पनि तपाईँहरूको बिचमा विमति भइरहेछ, किन भन्नुहोस् त?
हजुर,
ठ्याक्कै जाँदा जाँदै भन्नुहोस् मलाई।
नाममा त्यति धेरै विमति छैन। लुम्बिनीमा करिब करिब सहमति आइसकेको छ लुम्बिनी प्रदेशमा। तर राजधानीमा चाहिँ हामी चाहिँ 12वटै जिल्ला गएर नाम सङ्कलन पनि गरिसकेका, त्यहाँ सुझाव सङ्कलन पनि गरिसकेका छौँ। जनताहरूले हामीलाई सुझाव दिएर पठाउनु भएको छ र प्रतिवेदन हामीले यो सरकारलाई बुझाएका छौँ। तर यो सरकारले चाहिँ यहाँ वा त्यो बहानामा अहिले पनि 6 महिना टारिरहेको छ र प्रतिबद्धता जनाएको छ छिटै गर्छौँ भनेर। आशावादी छौँ, हामी आशा गरेका छौँ यो सरकारले गर्ला भन्ने।
त्यसमा प्रदेशको राजधानी चाहिँ लुम्बिनी हुने भयो,
लुम्बिनीमा करिब सहमति छ, विवाद चाहिँ हुँदैन लुम्बिनीमा।
अनि राजधानी दाङ कि बुटोल?
यो त अब भोलि बसेर सरसल्लाह गरौँला होइन, यो प्रतिवेदन पनि हेरौँला।
होइन, तपाईँको प्रस्ताव के हो भन्नुहोस् न। होइन, तपाईँले प्रतिवेदन हेरेर भएन नि, तपाईँको चाहना के हो, तपाईँको प्रस्ताव के हो?
हजुर, म त अर्घाखाँचीबाट प्रतिनिधित्व गर्छु। अर्घाखाँचीको सन्दर्भमा भन्नुपर्दा दाङ बुटोल करिब करिब 20 सेन्टर पर्छ र अर्घाखाँची अझ सबभन्दा पाएक पनि अर्घाखाँची हो।
त्यसमा तपाईँको चाहना चाहिँ दाङमै प्रदेश होस् भन्ने को राजधानी होस् भन्ने हो?
होइन, मेरो विचार भन्नुहुन्छ भने त अर्घाखाँची सेन्टर पर्छ, अनि त्यसले गर्दाखेरि अर्घाखाँची प्रतिनिधित्व गर्छु र प्युठानको जनताले पनि साराले अर्घाखाँची हुनुपर्छ भनेर प्रतिवेदन दिनुभएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ म त एउटा समितिमा भएको निर्णायक समितिमा भएको हुँदाखेरि, त्यो स्थायी राजधानी नामाकरण समितिमा भएको हुँदाखेरि मैले उहाँ त्यहाँ भन्न ठ्याक्कै मिल्दैन, जनताको भावना बुझ्नुपर्छ।
होइन, तपाईँको चाहनाको कुरा गरेको होइन मैले।
त्यसले
नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो? अर्घाखाँचीलाई राजधानी बनाउने कि दाङलाई बनाउने कि अथवा भन्ने हो भने बुटोललाई बनाउने त?
नेपाली काङ्ग्रेसको दृष्टि त नेपाली काङ्ग्रेसले एउटा आलोचना गरेको थियो बुटोल हुनुपर्छ भनेर, धारा चाहिँ बुटोल हुनुपर्छ भन्ने छ। तैपनि नेपाली काङ्ग्रेसले जनताको समर्थन के छ, जनताको मनसा के छ, त्यो पनि नेपाली काङ्ग्रेसले बुझ्छ।
Thank you so much Nirmala Chhetriji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यो कार्यक्रममा मलाई पनि आफ्नो विचार राख्ने मौका दिएकोमा धन्यवाद।